के तपाईले इसेवा एपलाई गुगल प्ले स्टोरमा भेट्नु भएन वा कसरी चाहिँ इसेवा एप डाउनलोड गर्ने भनेर यदि तपाई भिडियो खोजिरहनु भएको छ भने आज तपाई एकदम सही ठाउँमा आउनु भएको छ। म तपाईलाई इसेवा एप प्ले स्टोरमा कसरी भेट्टाउने अर्थात् के भएको छ त, यसमा के कारणले गर्दाखेरि तपाईले भेट्न सकिरहनु भएको छैन, साथसाथै अब इसेवा प्रयोगकर्ताहरूले इसेवा एप नै नभेटेपछि कसो गर्ने, अबका दिनहरूमा के होला त इसेवा, यसको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा डिटेल रूपमा जानकारी दिनेछु। भिडियोमा प्रवेश गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि कुन कुन ठाउँबाट तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। साथै तपाईहरु सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस सनमेट युट्युब च्यानलमा पनि अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलै प्राप्त गर्न सक्नुहुनेछ। ओके गाइज, let starts. धेरैजना इसेवा प्रयोगकर्ताहरूले साथसाथै विशेष गरी नयाँ इसेवा प्रयोगकर्ताहरूले अहिले गुगल प्ले स्टोरमा इसेवा भेटिरहनु भएको छैन, अर्थात् उहाँहरूले डाउनलोड गर्न सकिरहनु भएको छैन। कारण के हो भने भर्खरै मात्र इसेवा प्राली चाहिँ इसेवा लिमिटेडमा परिणत भएको छ र यसरी परिणत भएसँगै गुगल प्ले स्टोर र DUNS अर्थात् डाटा युनिभर्सल नम्बरिङ सिस्टममा पनि अपडेट हुने क्रममा रहेको छ। जस कारणले गर्दाखेरि केही समयको लागि गुगल प्ले स्टोरमा साथसाथै विभिन्न साइटहरूबाट इसेवा प्रयोगकर्ताहरूले यस एपलाई डाउनलोड गर्न सकिरहनु भएको छैन। अब तपाईको मनमा जिज्ञासा उठ्यो होला, के यो सधैँको लागि समस्या हो त? अह होइन, यो केही दिनको लागि अर्थात् इसेवाले नै एउटा नोटिस निकालेको छ कि यो चाहिँ केही दिनको लागि टेम्पोररी रूपमा यस्तो समस्या आएको हो र चाँडै नै यो समस्यालाई हल गरिनेछ, अर्थात् पुनः अगाडिकै जस्तो गरेर इसेवा प्रयोगकर्ताहरूले सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ भनेर चाहिँ नोटिस निकालेको छ। त्यसकारणले गर्दाखेरि सम्पूर्ण जुन इसेवा प्रयोगकर्ताहरू हुनुहुन्छ, जति पनि नयाँ युजर हुनुहुन्छ अथवा पुरानो युजरहरू जसले इसेवालाई अनइन्स्टल गर्नुभएको छ र फेरि इन्स्टल गर्न चाहनुहुन्छ, उहाँहरूसम्म चाहिँ इसेवाले माफी मागेर केही समयको लागि धैर्यता गर्नको लागि अनुरोध गरेको छ। यो टेम्पोररी रूपमा चाहिँ देखिएको समस्या हो भनेर बताइएको छ र यदि तपाईँले इसेवालाई अगाडि नै इन्स्टल गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले अनइन्स्टल नगर्नुहोस्, तपाईँले उक्त इसेवालाई प्रयोग गर्न सक्नुहुनेछ। ओके, आजको लागि जानकारीमूलक भिडियो यति नै रहेको छ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुहोस् अनि अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानल पनि अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।